नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ भुवन पौडेल युट्युब च्यानल। आज म तपाईहरूलाई खोटाङ जिल्लाको तिप्रुङ चुइचुम्मा गाउँपालिकामा रहेका विभिन्न पर्यटकीय स्थलहरूमध्येको एक धार्मिक तथा पर्यटकीय स्थल राम्चे डाँडा र त्यहाँबाट देखिने विभिन्न रोचक दृश्य र धार्मिक स्थलको बारेमा केही दृश्य यहाँहरूमा देखाउन गइरहेको छु। खोटाङ जिल्ला एक पर्यटकीय एवं धार्मिक स्थलहरू धेरै भए तापनि तिनीहरूलाई आन्तरिक एवं बाह्य पर्यटकहरूमा प्रचार प्रसार गर्न नसकेकोमा खोटाङ जिल्ला पर्यटकीय हिसाबले पछि परेको जिल्लाका रूपमा लिन सकिन्छ। आज म तपाईहरूलाई राम्चे डाँडाको केही दृश्य देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर एक लाइक गर्न नबिर्सनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले यस डाँडाको खोजी युट्युब एवं गुगलमा खोज्दा पनि नपाएर एउटा भिडियो बनाउन मन लागेर यो भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ माया साथ सपोर्ट गरिदिनु होला। यो माथि देखिरहेको ठाउँ रोसा भन्ज्याङ हो भने यहाँ वरिपरि विभिन्न बोट बिरुवाले प्राकृतिक सुन्दरता देखाइरहेको छ। विभिन्न बोट बिरुवाहरू भएको यस ठाउँमा हरियाली पनि त्यत्तिकै रहेको छ। यहाँ गाई बस्तु चर्ने एरिया पनि ठुलो रहेकाले गाई बस्तुको लागि चरन एरिया पनि यस ठाउँलाई लिन सकिन्छ। यो यहाँबाट देखिने पारिपारिका दृश्यहरू देख्न सक्नुहुन्छ यहाँनिर। र यो ठाउँमा सिँढी अलिक तलदेखि सिँढी पनि माथि लगेर पर्यटकहरूलाई चाहिँ त्यहाँ माथि जान केही सहज पनि बनाइएको छ। यहाँबाट विभिन्न ठाउँहरू प्रष्टसँग देख्न पनि पाइन्छ, तर आज मौसमको खराबीका कारण केही ठाउँहरू नदेखिए तापनि यहाँहरूलाई यहाँबाट देखिने केही ठाउँहरू यहाँ प्रस्तुत गरेको छु। यहाँ मेला लाग्छ बाला चतुर्दशी र वैशाख 1 गते नयाँ वर्षका दिन यस ठाउँमा मेला लाग्ने गर्दछ। साथै किराँत समुदायको चाहिँ 1 गते महान चाड उँभौली पर्वको चाहिँ यहाँनिर सुरुवात पनि यस ठाउँबाट हुने गर्दछ। यहाँ हामी यति बेला चाहिँ यो मन्दिरदेखि केही तल छौँ र मन्दिरतिर जाँदैछौँ। विभिन्न उत्तिस लगायतका सम्पूर्ण बिरुवाहरू यहाँबाट प्रष्टसँगले देख्न पाइन्छ। र अहिले हामी चाहिँ जाँदैछौँ यो मासतिर मन्दिरनेर। बाटो उकालो छ। यहाँ आउन पञ्चमी बजारदेखि करिब आधी घन्टाको पैदल यात्रापछि यस स्थानमा आउन सकिन्छ।
यो डाँडाबाट त्यो पारी निकै घरहरू देखिने स्थान रहेको छ पञ्चमी बजार। त्यहाँ हरेक हप्ताको सोमबार चाहिँ हटिया लाग्ने गर्दछ। अहिले हामी राम्चेमा अवस्थित मन्दिरहरू जाँदैछौँ। यहाँ बाला चतुर्दशी र नयाँ वर्षमा यहाँ मेला लाग्ने गर्दछ। यहाँको केही झलक तपाईहरूमा प्रस्तुत गर्न चाहन्छु। यो स्थान दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 4 मा अवस्थित एक कृषियोग्य जमिन अन्तर्गत पर्दछ। राम्चेको नामबाट यहाँ एक राम्चे निकेतन माध्यमिक विद्यालय स्थापना भएको छ। यो दिप्रुङ चुइचुमा गाउँपालिकाको एक सुन्दर स्थानको रूपमा समेत रहेको छ। यो स्थान विभिन्न पिकनिक खान आउनेको लागि पनि एकदम रमाइलो हरियालीपूर्ण स्थान रहेको छ। यहाँ टाढा टाढाबाट मानिसहरू पिकनिक खान एवं घुमघामका लागि पनि यहाँ आउने गर्दछन्। यो बिरुवा भनेको लालीगुराँस, जुन चाहिँ नेपालीको राष्ट्रिय फुल पनि रहेको छ। यहाँ प्रशस्त रूपमा यता वरिपरि लालीगुराँसहरू चाहिँ टन्नै पाइन्छ। यति बेर लालीगुराँस फुल्ने मौसम नभएकाले चाहिँ यति बेर बिरुवा मात्रै यहाँ देख्न पाइन्छ। यस स्थानमा विभिन्न जङ्गली फलफुल, काफल लगायत चुत्रो, घघरुहरू पनि यस स्थानमा प्रशस्त रूपमा पाइने गर्दछ।
यहाँ रुख बिरुवाहरू फाँडेर चाहिँ यहाँबाट टाढा टाढा ठाउँ पनि देख्न सकिन्छ है। यो देखिरहेको स्थान इजारा बतासे स्थित पर्छ। यो एउटा माध्यमिक तहसम्मको यहाँ एउटा विद्यालय पनि छ। यहाँका मानिसहरू चाहिँ कृषिमा आबद्ध छन्। विभिन्न बोट बिरुवाहरू पाइने यस स्थानमा हरियाली पनि त्यत्तिकै रूपमा देख्न पाइन्छ। यहाँ वर्षैपिच्छे यत्तिकै हरियाली स्थान रहेको छ। यहाँबाट यो देखिरहेको स्थान हो बतासे, जुन दिप्रुङ चुइचुमाङ गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित। ल त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। विभिन्न ठाउँको दृश्यहरू अर्को भिडियोमा लिएर आउनेछु। मैले यस राम्चे डाँडाका विभिन्न दृश्यहरू यस भिडियोमा समेट्ने प्रयास गरेको छु। लाइक र सब्सक्राइब गरिदिनु होला। आजको लागि भिडियो यति नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।